नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। सबै समाचार उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। सरकारमा रहेको सरकारको 3 महिनासम्म सन्तुष्ट भएका नेपाली काङ्ग्रेसका नेताहरू 6 महिना नपुग्दै किन असन्तुष्ट बढेका छ त यसबारेमा चर्चा गर्नेछौँ। थाहा छैन भन्दै रविले चेक काटिरहने सञ्चालक नबनाई यत्रो कसुर हुन सक्दैन, अदालतमा चलेको बहस। सार्कमा एमाले सांसदको चासो, काङ्ग्रेस सांसद भन्छन् बीआरआईमा के भएको छ हामीलाई पनि जानकारी हुनुपर्छ। सुकुम्बासीलाई जग्गा बाँड्ने व्यवस्था देखेपछि राष्ट्रपतिले रोके भूमि अध्यादेश। प्राकृतिक स्रोत रोयल्टीमा स्थानीय तहको हिस्सा बढाउँदै सङ्घ र प्रदेशको कटौती गरी। नेपालबाट भारत हुँदै हेभी ट्रक बङ्गलादेश आउजाउ गर्ने अब पाउनेमा सहमति। माइती नेपालको अध्यक्ष कोषमा 1 करोड सहयोग गर्ने प्रधानमन्त्रीको घोषणा। ओभरलोड कडाइका साथ नियन्त्रण गर्न भौतिक मन्त्रालयको निर्देशन। उद्योग मन्त्री भन्छन् कुनै नागरिकले खाद्य अभाव झेल्नु पर्दैन। राजस्व अनुसन्धान विभागमाथि कानुनको लगाम, दर्ता मुद्दा फिर्ता हुन सक्ने। प्रो कबड्डी जितेर आएका घनश्याम भन्छन् एनकेएल खेल्न उत्साहित छु। सोलुखुम्बुमा हिमपात, सडक भने अवरुद्ध। व्यवसायी लामामाथि आक्रमण प्रकरणमा 7 जना विरुद्ध मुद्दा दर्ता, राष्ट्रपतिले रोके भूमि अध्यादेश। प्रधानमन्त्रीको चीन भ्रमणबारे परराष्ट्र मन्त्रीका 13 बुँदे ब्रिफिङ के हुन् त सम्पूर्ण विषयमा जानकारी दिने कोसिस गर्नेछौँ। यी हुन् प्रधानमन्त्री ओलीले अमेरिका भ्रमणमा गरेका 12 बुँदे ब्रिफिङ। भारत र चीन दुवैले नेपाललाई प्राथमिकताका साथ राखेका छन् परराष्ट्र मन्त्री राणा। 71 जिल्लामा भूमि आयोगका अध्यक्षहरूले लिए शपथ। यस्ता छन् मन्त्री परिषद बैठकका 28 निर्णय के कस्ता छन् सम्पूर्ण विषयमा जानकारी। बृहत जनकपुर क्षेत्र विकास परिषदका तत्कालीन निर्देशक ठाकुर पक्राउ। रवि अझै कम्तीमा 2 दिन हिरासतमा रहने जानकारी। सहकारी संस्थालाई धितो मूल्याङ्कन कर्जा अनुपात तोक्दै राष्ट्र बैंक। सहकारीले ऋण सदस्यको सम्पत्ति धितोमा बढी लिएर चलाउन नपाइने। सहकारीले कुल ऋणको 50% उत्पादन क्षेत्रमा लगानी गर्नुपर्ने। IT उद्योग किन उत्साहित छ त अध्यादेशबाट यी सम्पूर्ण विषयमा जानकारी अब सुन्नुहोस् समाचार विस्तारमा। सरकारसँग 3 महिनासम्म सन्तुष्ट, 6 महिना नपुग्दै असन्तुष्ट। सरकारको 3 महिने अधिवेशन सत्तारूढको कट्ट आलोचना गरिरहेका काङ्ग्रेसका नेताहरू 6 महिनामा अवधि नपुग्दै असन्तुष्ट जनाइरहेका छन्। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल काङ्ग्रेसको सहभागितामा बनेको सरकारले पुस मसान्तसम्ममा 183 दिन पार गर्यो। एमालेसँग सत्ता सहकार्य गर्ने गरी काङ्ग्रेसले 17 असारमा गठबन्धन बनाएको थियो। काङ्ग्रेसका 9 मन्त्रीसहित 31 असारमा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा बनेको सरकारले आधा वर्ष बिताएको हो। सरकारका क्रियाकलापप्रति असन्तुष्ट एउटा श्रृङ्खला बन्न गएको छ। नेता एनपी साउदबाट सुरु भएको असन्तुष्टको स्वर डाक्टर शेखर कोइराला, कृष्णप्रसाद सिटौला, अर्जुन सिंह केसी, नैन सिंह महसर र रोचक के छ भने राजनीतिक स्थिरता र नागरिकमा भरोसाको सन्देश दिलाइरहेका काङ्ग्रेस एमाले मिलेर सरकार बनाउनु पर्ने मत विगतदेखि नै राखिरहेका नेताहरू शेखर समेत अहिले यो गठबन्धनको शैलीसँग असहमति जनाइरहेका छन्। 7 बजे सहमतिको जगत बनेको वर्तमान सरकार ती मुद्दाबाट बरालिएको काङ्ग्रेस नेताहरूको भनाइ छ। नेताहरूमा असन्तुष्टिको ग्राफ बढ्दै जानुमा सुशासनको प्रत्याभूति नहुनु, नागरिकमा निराशा चिर्न नसक्नु, बीआरआई सम्झौता संविधान संशोधनको मुद्दा हुँदै नहुनु अध्यादेश ल्याउनुमा असन्तुष्ट जनाएका छन्। गत शुक्रबार अबेर राति सकिएको मन्त्रिपरिषद बैठकले व्यावसायिक वातावरणलाई सुधार्ने उद्देश्यले अध्यादेश मार्फत एकै दिन 29वटा कानुन संशोधनको प्रस्ताव राखेको थियो। कानुन सुधार कार्यदलकोले दिएको सुझावको आधारमा अध्यादेश ल्याउने सरकारको निर्णय गरेको हो। यसअघि 14 पुस सरकारले सहकारी ऐन संशोधन गर्न अध्यादेश ल्याएको थियो। काङ्ग्रेस नेताले अध्यादेश उल्लेखित विषयवस्तुप्रति असन्तुष्ट राखेका छैनन्। सांसदहरूलाई छलेर अध्यादेशको बाटो रोजेको प्रति आपत्ति जनाएका छन्। सरकारले संसदमा पेश गरेका विधेयक दुई दलको संसदमा रहेको अङ्कगणितले सहजै पारित हुन सक्ने अवस्थामा समेत अध्यादेशको बाटो रोजिएको प्रति नेताहरू आक्रोशित भइरहेका छन्।
संसदमा बैठक बोलाउने र ध्यान नदिई सरकारले गलत बाटो रोजेको काङ्ग्रेसका शीर्ष तहका नेता बताउँछन्। ती नेताले भने सरकारले ल्याएको विधेयक फुल हाउसबाट सजिलै पारित हुन्छ। संसद बोलाएर के के संशोधन सहित पारित गर्नुपर्ने सरकारले विधेयक ल्याए हुने थियो, तर वर्षे अधिवेशन सकिएको 4 महिना पुगेको छ। विधेयक अधिवेशनका रूपमा परिचित हुँदै अधिवेशन आह्वान सरकारले गरिरहेको छैन। ओली सरकारले विगतमा अध्यादेश ल्याउँदा काङ्ग्रेसले चर्को विरोध गर्दै आएको थियो। तत्कालीन ओली 2077 वैशाखमा 8मा 2078 वैशाख 21मा अध्यादेश ल्याउँदा काङ्ग्रेसले विरोध गरेको थियो। 2077 वैशाखमा 8मा ओली सरकारले दल फुटाउन सहज हुने गरी अध्यादेश ल्याएका थिए। सरकारले संसदमा पेश गरेका विधेयक दुई दलले संसदमा रहेको अङ्कगणितले सहजै पारित हुन सक्ने अवस्थामा समेत अध्यादेशको बाटो रोजिएको प्रति नेताहरू आक्रोशित बनेका छन्। दल विभाजन गर्न संसदीय दल र केन्द्रीय दुवैमा 40% पुग्ने पर्ने ओली सरकारले र हटाएको अवस्थामा पनि यस्तो विरोध भइरहेको थियो। 2078 को वैशाख 21 गते ओली सरकारले एकैपटक सत्ताबाट अध्यादेश ल्याए। सरकारले त्यति बेला संवैधानिक परिषद सम्बन्धी सहमति 7वटा अध्यादेशहरू ल्याउने निर्णय गरेको थियो। अध्यादेश ल्याउने निर्णय भएकै दिन काङ्ग्रेस विरोधमा उत्रियो। सभापति शेरबहादुर देउवाले विज्ञप्ति निकालेर यसमा समय पनि दिएका थिए। संसद छलेर अध्यादेश मार्फत शासन चलाउने वर्तमान सरकारको कार्यशैली घोर आपत्तिजनक छ। संसदको दुवै अधिवेशन नभएको बेलामा संविधानको धारा 114 अनुसार सरकारले राष्ट्रपति समक्ष अध्यादेश सिफारिस गर्ने व्यवस्था छ। सरकारले संसदलाई बन्धक बनाएर अध्यादेश ल्याएको भन्दै केन्द्रीय सदस्य एनपी साउद आलोचित गरेका थिए। वर्तमान सरकारले अध्यादेशबाट देश चलाउन खोजेको आरोप लगाउँदै साउदले आइतबार बुटवलमा भने संसदलाई लामो समयसम्म बन्धक बनाउँदै अध्यादेश मार्फत अहिले सरकारले विभिन्न ऐन बनाइरहेको छ। अध्यादेश मार्फत ल्याएका विधेयक सर्वस्वीकार्य नहुने उनको तर्क छ। काङ्ग्रेसका नेताहरू असन्तुष्ट हुनुभएको अर्को कारण बनिदिएको छ संविधान संशोधन सम्बन्धी प्रधानमन्त्री ओलीको बोली। काङ्ग्रेस एमालेको सत्ता समीकरण बनाउँदा भएको सहमतिमा संविधानको आवश्यक संशोधन गर्ने उल्लेख थियो। उक्त सहमतिको दोस्रो बुँदामा भनिएको थियो, राष्ट्रिय र राष्ट्रहितको लागि सरकारले संविधान प्रारम्भ नभए पश्चात अभ्यास देखा परेकाले सबल पक्ष र दुर्बल पक्ष तथा जटिलको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधान आवश्यक संशोधन र तदनुसार कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने दुई दलका बीचमा संविधान संशोधन गर्नका लागि कार्यदल बनाउने सहमति जुटे पनि गठन भने भइसकेको छैन। त्यसैबीचमा प्रधानमन्त्री ओलीको बोलीले काङ्ग्रेस नेताहरूलाई सशक्त बनाएको छ। 23 पुसमा प्रधानमन्त्री ओलीले संविधान संशोधन 2087 सालमा मात्रै हुने बताएका थिए। ओलीले भनेका थिए, संविधान केही त्रुटि छन्, संशोधन गर्नुपर्नेछ, तर यो काम 2087 सालमा मात्रै हुन्छ। प्रधानमन्त्री ओलीको उक्त अभिव्यक्तिप्रति महामन्त्री विश्वप्रकाश शर्मा, नेता अर्जुन सिंह केसी र एनपी साउद, नयनसिंह महर्जन लगायतले आपत्ति जनाएका छन्। महामन्त्री विश्वप्रकाश शर्माले भने, संविधान संशोधन गर्न निश्चय र राष्ट्रिय सभाको माओवादीको सहमति लिएर भने दुई तिहाईको अङ्कगणित पुग्दैन। हामीले संविधान संशोधन गर्नका लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याग गिर्ने होइन, यसमा सबैले सहमति गरेर जानुपर्दछ। अर्का नेता केसीको दृष्टिकोणबाट वर्तमान सरकारकोले औँलाइच गरेको छ। 2087 नभई संविधान संशोधन नै हुन सक्दैन भन्ने प्रधानमन्त्रीको भनाइले यो सरकार दुईवटा ठूलो दलबाट जो बनेको छ, केसी भन्छन्, त्यसको 7 बुँदे सहमतिमाथि आपत्तिजनक रहेको बताएका छन्। सरकारको औचित्य पनि नरहेको भन्दै उनी सबैहरूले यसमा नराम्रो दृष्टि परेको भन्दै रिसाएका छन्। प्रधानमन्त्री ओलीले आफ्ना अभिव्यक्तिहरू राख्दा संवेदनशील हुनुपर्ने र दुई दलका भएको सहमति विपरीत विचारको सङ्गठनको जगलाई असर गर्ने नेता बताउँदछन्। संविधान संशोधन गर्ने गरी गठन भएको सरकारले त्यसतर्फ पहल कदमी नलिएको भन्दै नेता शेखरले निरन्तर आवाज उठाउँदै आएका छन्।
राष्ट्रिय सहमतिको सरकारको मर्म र भावना अनुसार प्रदेश सरकार गठन र सञ्चालन हुने दुई दलमा सहमति बनेको थियो। तर एमाले नेतृत्वमा रहेका प्रदेश सरकारमा आफू खुसी निर्णय हुने गरेको काङ्ग्रेसका नेताहरूले गुनासो गरेका छन्। काङ्ग्रेसका लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुन प्रदेश सरकारको नेतृत्व गठबन्धन र गठबन्धन मर्म र भावना अनुरूप नहिँडिरहेको बताउँछन्। गठबन्धनको मर्म र भावना अनुरूप जसरी प्रदेश सरकार चल्नुपर्ने थियो त्यही अनुसार र त्यही अनुरूप नदिएको भन्दै उनले पनि आपत्ति जनाइरहेका छन्। थाहा छैन भन्दै रविले चेक काटिरहे, सञ्चालक नबनाई यत्रो कसुर हुन सक्दैन। सरकारी बहस लम्बिएपछि रविको छटपटी समयको पालना भएन। 2 घण्टामा टुङ्गिनुपर्ने सरकारी पक्षको बहस लम्बिएपछि इजलासमा रवि अधीर देखिन्थे। दिनभरमा पनि पालो नआएपछि रविका वकिलहरूले जिम्मामा छाड्न माग गरे, तर न्यायाधीश माधव अधिकारी तयार भएनन्। बिहान 10:30 बजेतिर प्रहरीले पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति काठमाडौँ जिल्ला अदालतले 6 नम्बर इजलासमा ल्याएर राखेको थियो। घाँटीमा झुन्ड्याएको गलबन्दी, लामो कालो कोट र कालै जुत्ता लगाएर लामिछाने कुर्सीमा बसिरहेका थिए। बाहिरको भिडलाई प्रहरीले दुईतिरबाट रोकेको थियो र निश्चित व्यक्तिलाई मात्रै केरकारपछि भित्र छिर्न दिएको थियो। बहस सुरु हुनुभन्दा अघि रविकी पत्नी निकिता पौडेल इजलासभित्र छिरिन्। उनले र उनको औँलामा रातो टीका र फूल थियो। रविको निधारमा रातो टीका लगाइदिन् र केही बेर छेउमै बसिन् अनि बाहिर निस्किन्। करिब 10:45 बजेतिर न्यायाधीश माधव प्रसाद अधिकारीले इजलासमा आए। सुरुमै उनले कुन पक्षबाट कति कानुन व्यवसायी छन् भनेर इजलास राखेका थिए र जिज्ञासा राख्दा सरकारी वकिल समूहबाट उपन्यायाधीश खडीराज बुटवलले र भने सरकारी वकिलको तर्फबाट 10 जना छौँ। न्यायाधीश माधव प्रसाद अधिकारीले भने 3 बजे भित्र बहस गरेर सकाउनु हुनेछ। त्यसपछि समय व्यवस्थापनको कुरा चल्यो। न्यायाधीश अधिकारीले सरकारी वकिललाई 2.5 घण्टा, रवि लामिछानेका कानुन व्यवसायीलाई 1.5 घण्टा समय छुट्याए। न्यायाधीश माधव प्रसाद अधिकारीले भित्ताको घडी हेर्दै सरकारी पक्षलाई 2 घण्टा छुट्याए। सहकारी वकिलहरूले भने 11 जना छौँ, 2 घण्टा अलि नपुग्ला। न्यायाधीशले भने यति भन्दा भन्दै 2 मिनेट त गइसक्यो, अब ढिला नगर्नुहोस्। उपन्यायाधिवक्ता खद्रीराज कटुवालले मुद्दाको आरोपपत्रमा रहेको कारोबार गर्न सुरु गरेका थिए। एक गरेर न्यायाधीशलाई पिटाए। कहाँबाट पैसा कसरी आयो, कहाँ पुग्यो, कसरी गयो भन्ने बारे उनले केही बेरसम्म प्रस्तुत गरे। न्यायाधीश अधिकारीले उनले भनेका एक एक विवरण टिपिरहे। उपन्यायाधिवक्ता कटुवालले भने रवि लामिछाने गोर्खा मिडियामा आबद्ध हुनुहुन्थ्यो र पहिलेदेखि नै खातामा उहाँको चेक चलिरहने गरेको थियो। स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडियामा 2 करोड 65 लाख रुपियाँ आएको बताउँदै उनले 16वटा चेकबाट 90,16,000 रुपियाँ फिर्ता भएको र ती चेकहरू रविकै हस्ताक्षरमा जारी भएको जिकिर गरे। उनले करिब 1 घण्टा समय लिए। स्वर्णलक्ष्मी सहकारीमा चेक मार्फत नारायणी अल्ट्रो प्रणालीमा 32,88,000 रुपियाँ प्रवाह गरेको बताइएको न्यायाधीशले सोधे, त्यसमा हस्ताक्षर छ। उनले सहकारीबाट प्रक्रिया पूरा नगरी रकम प्रवाह गरेको हेरफेर गरेको भन्दै सुनाए। उपन्यायाधिवक्ता कटुवालले शङ्खमूल स्थित छविलाल जोशीको घरबाट नेचर हब्स कम्पनीको कार्यालयमा सर्वस बराबर भएको र त्यसमा सहकारीको कारोबार रहेको बताए। न्यायाधीशले सोधे, त्यहाँ देशैभरको सहकारी विवरण रहेछ। जवाफमा कटुवालले भने होइन, जीबी राई समूहले चलाउँदै सबै सहकारीको गम्भर र भेटिएको बताएका थिए। कटुवालले बहसको अन्तिममा कास्की जिल्ला अदालतको आदेशको शैली स्वर्णलक्ष्मीमा सहकारीको हकमा आकर्षित नहुने बताए। कास्कीको परिस्थिति नै फरक रहेको भन्दै कटुवालले सहकारी ठगीमा 7 वर्ष सङ्गठित अपराध थप 3.5 वर्ष गरी 10 वर्ष कैद सजाय माग भएकाले धरौटीमा छाड्न नमिल्ने जिकिर गरे। त्यो स्वर्णलक्ष्मी सहकारीबाट सिधा आएको रकम हो। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन दफा 37 अनुसार थुनामा पठाउनुपर्छ भन्ने उनको भनाइ थियो। विकल्पमा दफा 68 र दफा 72 हुन सक्दैन। पोखरा जिल्ला अदालतले लामिछानेलाई छाड्दा फौजदारी कार्यविधि संहिताको दफा 68 र 72लाई आधार मानेको थियो।
सुनवाई भइरहेका बेला रवि बेला बेला इजलासबाट बाहिर निस्किरहन्थे अनि फर्कँदा न्यायाधीशतिर झुकेर नमस्कार गर्थे र फेरि कुर्सीमा बस्थे। सहकारी वकिलले कतिपय तथ्य भनेका बेला रविले सहयोगीहरूलाई बोलाएर कानेखुसी गरिरहे। सहयोगीले अलि पर पुगेर कानुन व्यवसायीलाई त्यसैगरी कानेखुसीबाट सूचना पास गरिरहे। कुर्सीमा यताउता हुँदा रविले वरिष्ठ अधिवक्ता सुनिल पन्त छेउमै बस्न सहज महसुस गरिरहेको देखिन्थे। बेला बेलामा अरू वकिलहरूलाई यताउता सारेर भए पनि उनी पन्तकै छेउमा बस्थे। कटुवालपछि अर्का सहकारी वकिल चन्द्र शमशेरले बहस गर्न थाले। आरोपपत्रमै केन्द्रित भएर बहस गर्न थालेपछि इजलासमा जम्मा भएका चनाखे हुन थाले। मुद्दा चलेका सहप्रतिवादीहरूले रवि लामिछानेलाई पोलेको भन्दै थुनाको औचित्य पुष्टि गर्न खोजे। कुर शर्मा रप्तेलले बनाएका जीबी राई र रवि लामिछानेलाई पनि पोलेका छन्। म ठगीमा संलग्न छैन भन्ने बयान बाहेक रवि लामिछानेसँग अरू कुनै प्रमाण छैन। सञ्चेतले भने, सहकारीमा हरि हिसाब नराखे गोर्खा मिडिया कहाँबाट पैसा आयो भन्न नसक्ने, कति कारोबार छैन भन्ने, तर अटो लोक तिरेर भने यता पैसा भन्ने घपाघप खाइरहने। अर्का सहकारी वकिल सन्तोष राज कटुवालले कसरी सहकारी ठगी भयो र त्यहाँ सङ्गठित अपराध किन आकर्षित हुन्छ भन्ने बारेमा बहस गरे। बिना धितो सहकारीबाट ऋण लिएको देखिएको र अरू प्रमाणको पनि अपराध पुष्टि भएको भन्दै उनले थुनचेक बहस राख्नुपर्ने आफ्नो धारणा राखेका थिए। न्यायाधीश माधव प्रसाद अधिकारीले भने, अब जाहेरीवालालाई पालो दिउन कि? सहकारी वकिलले आफूलाई पालो अझै नदिएको बताए। न्यायाधीशले जवाफ दिने क्रममा बहस गर्नुहोला भनी ध्यान आकर्षण गराए। सरकारी वकिल राधिका सुब्बालले पनि आपराधिक समूह नबनाई यति ठूलो स्तरको अपराध सम्भव नहुने भन्दै लामिछानेलाई थुनचेक बस गर्न प्रमाण नष्ट नहुने जोखिम रहेको बताइन्। बिना खड्काले पीडितको रकमबाट सीमित व्यक्तिले मोजमस्ती गरिरहेको भन्दै उनीहरूले न्यायिक प्राथमिकता दिन।